Hello guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ जलनको चाहिँ जेनजी रेभोल्युसनवाला। तर है लाइक यो कस्तो मलाई चाहिँ बुझिरहेन मलाई त्यो महेश बस्नेतहरू यहाँ आउँ भइरहेको जुन त्यो गुन्डुवाला कुरा छ नि त्यहाँ लाइक अस्तिको जस्तै त्यो वाला गर्ने त्यस्तो वाला, त्यो चाहिँ लाइक सही होस् अक्टोबर 9 वाला। ओके गाइस, सुरु गरौँ है त।
आजको युवा पङ्क्तिले 10-15 वर्ष 20 वर्ष चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वाचनमा बसेर दुःख पाएको पनि देखाएको छैन। कम्युनिस्टका नेताहरू जेलमा बसेको भूमिगत गरेर चाहिँ सारा दुःख गरेको त्यो पनि देखाएको छैन। उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
हो, त्यही भएर फेसबुकै बन्द गर्ने गरे, त्यही भन्दै हुनुहुन्छ।
मैले कहाँ
मेन कल्प्रिट त यो पनि हो।
त्यस्तो।
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे त किन बन्द गरेको?
सरकारको आलोचना भयो भनेर जनताको मुख थुने होइन सर।
नियमनको नाममा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो अरे।
अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ।
अनि हजुर त एमालेको मान्छे हो जस्तो लाग्यो, यस्तो भनिहाल्नुहुन्छ।
हो, म एमालेको प्रतिबद्ध काडर चाहिँ हो।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे। अनि अनलाइन बिजनेस गर्नेहरू
मेसेन्जर वाट्सएपबाट यस्तोबाट हो नि त बिजनेस, यही बन्द हुन्छ भने नसकेको खाद्यहरू मरे चाहिँ हुन्थ्यो। मलाई त्यस्तो यो सबै राखिदिनु है।
टिकटक बन्द गरे होइन मेरै डरले।
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
अनि सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभी हेर भन्न खोज्या हो कि के हो?
म त टिभी बचाउनु पर्छ भन्ने खालको मान्छे हो।
टेलिभिजन त जनताले खोलेर हेर्ने हो,
टिभी हेर्नु पर्यो।
आजकल टिभी कसले हेर्छ म्याच सिक्ने?
अब हुन्छ प्रोटेस्ट।
कसम खेल्ने हो। बालुवाटार त सरकारी हो, त्यो छोड्ने त हाम्रै हो, बालकोटमा जान्छन् मान्छे।
भोलि बिहान आगो लगाइदिउँ गएर म्याच।
हिउँ खोज्यो भने पर्चनको खुमलटारमै गएर भिड्ने हो। घर घरमा घेरेर दनक दिएपछि नि यता आउनु न।
के हो काका यार, हजुर र साकार दाइले जे जे बोल्नु भएको थियो त्यो सबै भयो त।
मैले बोलेको कुरा पुग्छ।
शेरबहादुर देवा तैले खानेवाला छस्।
तपाईँ
हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
अहिले पुरै यो कुराहरूले सेन्स भएको के
होइन हौ सेरे
आन्दोलनकारीले आगो लाउँदै हिँडिरहेको थियो भने थाहा थियो होला त यार। घरभित्र के गरेर बसिरहेको बुढाबुढी, भाग्नु पर्थ्यो नि।
आँट त तैँले गरेकै हो।
आँट गरेर नभाग्या हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र? स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछन् के यार।
उहाँहरूले चक्कु प्रहार गर्नुभयो घाँटीमा।
चक्कु प्रहार, त्यो पनि घाँटीमा?
दुईटैलाई चक्कु प्रहार गरेर रक्ताम्य हुनुहुन्थ्यो।
अनि कस्तो चक्कु प्रहार गरेछ त घाँटीमा हान्दा पनि मान्छे नमर्ने?
शेरबहादुर देवालाई खुब गर्न मन थियो नि हेर्न, अब त्यसले चाटेन त।
ढुप्पी खाइसक्यो बुढोले, ढुप्पी खाइसक्यो है सेरे बुढोले।
हामी आम जनताको लागि निरङ्कुश पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष जेल पनि बस्नु भएको थियो अरे उहाँ, त्यही लेखा छ यहाँ। करेन्ट पनि हानिदिएको भन्छ राजाहरूले, के हो खै। त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, के गर्ने?
के गर्ने त मान्छे नि, तैँले देश बिगारेछ।
देखेर
मजा त आयो, तर केपी ओलीलाई नपिटेको थियो दुःख लाग्यो।
केपी ओली सँगसँगै
प्रचण्डे, त्यो मेन त्यो पृथ्वी गुरुङ तिनीहरू सबलाई पिट्नु मेन। हो यो त थाहा छैन मलाई।
दुईजना दाजुहरूलाई
यो वाला मान्छेलाई चाहिँ मलाई त्यो टिकटक मतलब सोसियल मिडिया ब्यान भएपछि यो मान्छेको कन्टेन्ट हेरेर मलाई पिट्दिम पिट्दिम लगाएको थियो यार। यो चाहिँ लाइक I don't know म को
कुटेको देख्दा दुःख लाग्यो होला होइन कतिलाई।
टिकटक पहिलोचोटि युवराज सफलले बन्द गर्यो। र यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको
यो पागलले फेसबुक पनि बन्द गर्छ नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पाइ होला नि युवराज सफलको पावर, फेसबुक बन्द छ।
त्यसो नभन्नु नि दाइ, कुट्लान् फेरि।
मलाई कुटेको छैन नि त।
मेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ।
दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन नसकेको
विवेक थापालिया हो कि थाप्रे हो, तँलाई डेथ थ्रेट होइन मा त नि त तेरो घरमा आएर जलाउनु मन छ मादर थु माच्ने साले खाते मुजी।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर फ्रस्ट्रेसन उतार्ने हो। तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भन्दा चाहिँ तिनीहरूको घर हेर्न सक्छस्, घर हेर्न सक्दैनस्।
सके त घरभित्रै छिरेर रामधुलाई हाने।
सरी भन्यो यसले।
एउटा महिलाले सरी भन्दा त छोडेनन्, केपी ओलीलाई पाएछ भने के गर्थ्यो होला?
देउवालाई त कास्टिङ मात्रै हो त्यो लतारेको। केपी ओलीलाई 206वटा हड्डी छरपष्ट पारिदिन्छन् सडकमा।
पिटाइ त खान पर्ने थियो।
पिटाइ होइन, त्यसलाई त छिर्दै अमिल लाउँदै छिर्दै अमिल लाउँदै पिट्ने होइन।
नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
भ्रष्ट सचिवलाई पनि दनक दिनुपर्ने थियो।
वाओ, दामी समाचार आएको छ।
के दामी समाचार दाजु भन्नु त?
भर्खरै हिल्टन होटल जलाएका छन्।
यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर बनाएको होटल जलाइदिने।
अनि के गरेर खाने त मेरो छोरा?
त्यही त, अब आजुजीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देखेर दया लाग्दैन।
अपार्टमेन्टभरि पैसा राख्ने मान्छेहरू।
घर जलाइदिएको छ, होटल पनि जलाइदिएको छ, पिटेको पनि छ, बिचरा काठ किन्न नसक्ने मान्छेलाई यार।
घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ।
नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्।
पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र?
हो रहेछ।
कसरी गाड्ने त्यो? पहिला कसले ट्याङ्कमा गाड्यो भनेर
जमानामा पैसा कसरी गाड्थे थाहा भएन। हजुरले त पैसा राख्ने बङ्करै बनाउनु भएको रहेछ त।
शेरबहादुर देउवाको पैसा
मनी मनी डलर रहेछ क्या, सब सही सहीको डलर। हेर्नुहोस्, ल हेर्नुहोस्, आम्मामामा जताततै पैसा यार
उडिरहेछ, डङ टङ्की डलर उडिरहेछ।
त्योसँग बिलियन्स अफ डलर्स।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो त, त्यत्रो पैसा कहाँबाट आएछ?
तेरो बाउको लुटेको हो माछ्ने।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्दै।
मेरो बाउको पैसा चोर्याछ माछ्ने प्रचण्डले।
ल प्रमाणित गरेर देखाउनु पर्यो नि।
प्रचण्डेसँग छ पैसा।
कहाँ छ?
क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र।
त्यही त, घरभित्र पैसा नराख्नु पर्ने हो, कतिले चोरेर लग्यो होला। बाँकी त जलेर पुरा स्याउला जस्तो पैसा त।
सब पैसा सब बोले पैसा।
हामी गाउँमा सडकमा गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्नु सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भएको कुरालाई त स्वीकार्नुहोस् यार।
नक्कली पैसा हो भन्दा मैले नक्कली नोटको कारोबार गर्छस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट 80 केजी सुन भेटेको छ।
80 तोला होइन, 80 केजी।
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मित 80 केजी सुन बरामद भएको छ। हेर्नु त।
माछा त खान्छन् क्या, त्यो खाने कुरै हो, राम्रै कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन।
गाँजा खाने जिल्ला गाँजा खाने रक्सीहरू अनि कसको विश्वास गर्ने हामीले?
यस्तो हुन्छ, चौकीभित्र बियर रक्सी,
चौकीभित्र बियर। हाम्रो भिटेन दाजुले यतिकै ऱ्याप हान्नुहुन्छ त।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती।
अब रेभोल्युसन आउँछ।
अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ बनेको सरकारलाई शुभकामना दिने होला नि काका?
होइन, मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजाले आउन नसकेको पीडा।
त्यो रिस म फिल गर्नु सक्छु, त्यो आरिस जलेको।
बङ्गलादेश स्टाइल।
शेख हसिनाको धोती लिएर भागे,
केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
तर साँच्ची भने बुकमा भनेको कुरा सब पुरा भएर भन्दा।
प्रधानमन्त्रीका कट्टु पेन्टी सबै बोकेर हिँड्ने होइन, साडी चोलो।
के हो विद्या भण्डारी, तेरो लुङ्गी हेर यहाँ, तेरो लुङ्गी खातिनी।
डोजर ठोक्नुपर्छ।
होइन, यिनीहरूलाई चाबी कसले दियो क्या? एयरपोर्ट छिर्न खोजिरहेको थियो, छिरा भए प्लेन उडाइदिन्थ्यो होला।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि एप युज गर्न सक्नुहुन्छ।
यो नेताको त स्वास्नीले लाउने पेन्टी पनि हाम्रो पैसा।
धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
Use the promo code shown on the screen to unlock exclusive offers. Download the app today.
होइन, मन लाग्दी पनि बोल्छन्।
तर साँच्ची आगो लाउँदा तिनीहरू नै भित्र हुनुपर्छ क्या, जति यो लाइक इनोसेन्ट मान्छेहरू मरे नि तिनीहरू चाहिँ हुनुपर्थ्यो क्या।
प्रोटेस्टको नाममा चोर नहुने र छोरा र छोरीहरूको लागि
लाहान सिराहाको खास संस्थाको दृश्य। यो चामलको बोरा बोकेको मान्छेहरू हेर्नुहुन्छ तपाईँहरू, हेर्नुहोस्, किनकि यो नेपाल
मुजी बेलुकी मुजी खसी र मासु भात मा चिक्ने हो।
बानी त हामी जनताको पनि नेताहरू जस्तै छ क्या।
हाम्रै पैसाले त लुटेको भन्दै भाटबटी नै लुट्दिने।
हाम्रो कोही होला जाउँ न यार।
आगो लगाइसकेको छ
मान्छे होला, निक्लिन निक्लिन बाहिर निक्ली बाहिर निक्ली बाहिर निक्ली बाहिर निक्ली बाहिर निक्ली।
अनि त्यो लाँडो घाँटीमा के लाँडा जस्तो मुजी मर्या साँप बोकेर हिँडेको चिक्ने।
यो रोक्नेवालालाई चाहिँ सही हो कि यार, त्यो साँच्चै जो जसले रोक्नु भएको छ त्यो मान्छेलाई चाहिँ मान्नुपर्छ यार।
निक्ली त कोही बाँकी छ भने निक्ले। आगो लगाइसक्यो, आउने यार। छिटो निक्ली, आगो लगाइरहेको छ नि।
कस्तो मुजी खातेहरू यार, ज्यानै माया मारेर चोर्न पर्छ मुजी। त्यही त, कति त चोर्न उतै जलेर शहीद भयो भन्दैछन्। के हो कुरो?
यो कार्पेट कसको हो?
न्यायाधीशको हो सर। न्यायाधीशको हो। जे गर्नुभयो राम्रो गरे जस्तो लाग्छ, गलत गरे जस्तो लाग्छ?
होइन, मैले म अब गरिब मान्छे, ऊ मैले धनी यहाँमा सुन्ने, हामी सुन्नु पाउनु।
हजुर,
खाने लाउने भाँडाकुँडा सबै चोरेकै यिनीहरूले, दसैँ सपिङ फ्रीमै गरे।
मुख छोपेर लैजाऊ, मुख छोपेर भित्र बस्दैछ।
लाज लाग्दैन?
लाज लाग्दैन? लुट लुट अझै लुट। भाइ लुट। हेर। ओहो अलि धेरै ल्याउनु न। ओहो आमा यार, यो जुनीभरिलाई पुऱ्याउनु हो त सामान त। भोलि ल्याएर बेच्नुपर्छ है। मुख छोपेर। ओहो दिदी बहुत स्वाहा है। थुक्क यस्ता मुजी खातेहरू। नेता चोर भनेको
यस्तो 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 भन्छ, तर नेपाली जनता नै त्यस्तो हो क्या। त्यो भोट दिने लाइक बेलामा पनि त्यही हो।
के नेताले यो चोरेको देखाएको चाहिँ के नेतालाई गाली गर्नु, जनता नै यस्तो छ जस्तो फिल भयो हुने क्या।
साला जनता चाहिँ चोर रहेछ के।
जनता नै खराब भएको हुनाले नेता नै खराब भयो।
हाम्रो रुटै खत्तम छ के, चोर्न हामी खाते हो।
खाते साला खातेहरू, खातेहरू, साला खाते खाते। आग लगा दी, आग लगा दी, आग लगा दी।
सम्पत्ति चाहिँ तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने चाहिँ अधिकार कसले दियो यिनीहरूलाई?
अमेरिका गएर जुठो भाँडा मोलेर न मेरा बाउ थिए न मेरा आमा थिए, त्यसरी कमायो सम्पत्ति जलाइयो।
भाटभटेनीमा जाने एउटा सलाई गर्ने फालिदिने भाग्ने केटा।
भाटभटेनी जलाएर के पायो? 3500 मान्छेको जागिर गयो।
एमालेलाई सपोर्ट गर्ने, जग्गा दिने भनेर होला। अब यहाँ त पार्टीहरूलाई खुलेआम सपोर्ट गर्यो कि सक्यो भन्ने हुन्छ।
यो सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूप्रति, तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेछ। यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
अंशुवर्माको चिया बगानमा आगो लगाइएको छ।
सर्वदल किन जलाएको? सदन किन जलाएको?
केपी ओलीले ओली याद आउने कुराहरू सबै भत्काइदेऊ पुर्याइदेऊ भनेर भन्नुभएको थियो, त्यो कुरालाई अलिक सिरियसली लिए कि क्या हो?
भत्काइदेऊ धरारा,
भत्काइदे गर आगो लगाइदे,
भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन।
रवि दाइलाई राखेको
म त रविहरूको रविको ग्याङकै हात हो क्या, किनभने ऊ त्यस्तो नगरे अरूले गर्दैन थियो नि त। यसमा त लाइक मेन उनी रवि हो यो कुरामा चाहिँ 100%।
जेलमा जानु पर्यो साथीहरू।
सबै भएको के आगजनीको तपाईँले केही थाहा छ? अब भन्दै भन्दै फेरि गाडी खाइहाल्छु।
भन्नु भन्नु।
जब चाहिँ तपाईँको अराजक झुन्डले रविका ग्याङले रविलाई चाहिँ नखोबाट निकाले नि, त्यस पछाडि सबै तोडफोड आगजनी।
आज आएर मलाई यो बाँचेको कुरा मन पर्यो साँच्ची वाला।
आऊ सबै निस्केपछि
नचलाउनु मलाई।
को हुन् यिनीहरू? असली जेन्जी हुन् त? यत्रो पेट्रोल बम कहाँबाट आयो?
यिनीहरू देशद्रोही हो।
असली जेन्जी र राम्रो मन भएको त यिनीहरू।
ओलीले छोडिसक्यो, सबैले छोडिसक्यो, अब छोडिदियो।
अनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि आगो लाउने हिँडिरहेको थिए। राजीनामा आइसकेपछि त घरहरू नजलाउनु पर्ने हो।
जल्नै पर्छ।
शेरबहादुर प्रचण्ड सबको जल्छ। अहिले केपी ओलीको जलाएर आएँ मैले।
ए अनि यो त जेन्जीको आन्दोलन भने होइन, हजुरहरू पनि जेन्जी हो। नागरिकता चेक गर्नु त।
नागरिकता देखा तेरो।
यो जगल्ते दाइ पनि जेन्जी। जेन्जी होइन, गुन्डा चाहिँ होस् लाग्यो।
भडा साला छोरो एजहरू नागरिकता देखो भन्नु उनीहरूलाई जेन्जी हो कि थाहा हुन्छ।
होइन दाजु, किन लफडा गर्दै हिँडेको? हजुरको भनाइ के हो भन्नु त?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई, जिउँदो शहीदहरूलाई, जिन्दगीभर हामी हात यस्तै बोकेर हिँड्ने।
जिउँदो शहीद कुरा नघुमाउनुहोस्, हजुरको माग के हो त्यो सिधै भन्नुहोस् त।
मृतकहरूलाई 5 लाख चाहियो, घाइतेहरूलाई 7 लाख चाहियो।
साँच्चीकै घाइतेहरू जसले चाहिँ खुट्टा पनि गुमाउनु भएको छ कतिले होइन, उहाँहरू चाहिँ चुप लाएर बस्नु भएको छ।
खुट्टा नभए पनि छोरा त बाँचेको छ भन्ने छ मलाई।
उहाँले चाहिँ नक्कली पट्टी हातमा बाँधेर 7 लाख चाहियो भनेर उफ्रिँदै हुनुहुन्छ। जस्ताको त्यस्तो त भन्दैन। हेर्नुहोस्, अब हजुरले घाइतेलाई 7 लाख, मृतकलाई 5 लाख भन्नुभएको थियो नि, हजुर बाँचेर पनि काम छैन, हजुरलाई
मारेर 5 लाख दिन रेडी,
2 लाख बच्छ भन्दैछ सबै।
यस्तो रन्डीको छोराहरूको नेपालमा काम छैन, कट्टा हान्नेहरूलाई।
गोली लम्मै छिरो भने होइन,
यहाँभित्र लम्मै छिरो छ।
अनि त्यही हातले मुखका हान्दै हुनुहुन्छ त फेरि।
डराएर भागिरह यार।
जेन्जीको आन्दोलनमा एमाले त यतिखेर लुकेर बस्नुपर्ने हो।
म एमाले होइन भनेर कोही पनि लुक्ने होइन।
महेश पार्टीले जुन चाहिँ अहिले अराजक अभिव्यक्ति दिइरहेको छन् नि,
को छ अपराधीहरू? ल
दाइ धेरै धाक नलाउनु, जेन्जीहरू आउँदैन फेरि घर
साँच्ची यसलाई त जिउँदै चलाउनु पर्ने क्या।
यसको घरकोले छ।
महेश पार्टी बालकोटमा छ। ल आऊ,
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
गोली हान्न म त थाल्नु तयार छु। ल
हजुरलाई नै नराम्रो हुन्छ दाजु, यस्तो कुरा नबोलेकै राम्रो।
नचलाउन थुतुनु भन्नु लाग्दैन।
त्यही त, हेर्नुहोस् त यहाँ के नारा लाउँदै हुनुहुन्छ।
ध्वंसकारी हत्याराहरू होसियार।
को हत्यारा? सरकार कि जेन्जी?
जेन्जी भनेको आतंककारी हो।
गोली चलाएर विद्यार्थी मारेर चाहिँ पुलिस, आतंककारी चाहिँ जेन्जी।
पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
राँगोलाई लडाए जस्तो त पुलिसले पो लडायो त विद्यार्थीलाई। के कसरी हान्न सकेको यार। हो होइन, यो गोली चलाउने पुलिस चाहिँ को रहेछ क्या?
साँच्ची हो, तिनीहरूलाई चाहिँ काटेर त्यो कमेरा लाउनु पर्ने।
गोली चलाएको त्यो पनि ताकेर क्या। ठिक छ, उसले ढुङ्गा हानिरहेछ, त्यो ढुङ्गाले पुलिसलाई केही हुँदैन थियो क्या त्यो होइन, भिडमा पनि होइन, एक्लै उभिरहेछ यसरी ताकेरै हानिरहेछ। कस्तो
प्रहरी प्रशासनको कुन चाहिँ मादरचोद राणीको बलले गोली चलाएको छ, माचिक्ने राणीको छोरा। यहाँनिर स्टुडेन्टहरू आएको छ, यहाँनिर युवाहरू आएको छ, कुन चाहिँ राणीको छोराले गोली चलाएको छ टाउकोमा, त्यो राणीको बललाई मैले सजाय पाएन भने।
तर साँच्चीवाला गाइज, यो कुरामा चाहिँ आवाज उठाउनुपर्छ यार हामीले।
सिंहदरबार त फेरि पनि बनाउला, खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला। ती अमूल्य चाहिँ हाम्रा नानी बाबु देशका कर्णधारहरू, तिनीहरूको जीवन फिर्ता हुन्छ।
सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी
गोली चलाउने पगलोल।
जनताले चाहे के हुँदो रहेछ बुझ्यो?
आन्दोलनमा भेटिएको जुत्ताको नाम अडिडास हो। त्यो जुत्तामा लागेको खुनको बदला हो क्या।
कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
The Prime Minister of Nepal has
Nepal's president has appointed a new interim prime minister to lead the nation after the previous administration collapsed.
Fuck politician, fuck KP Oli.
Rest in peace everyone. Happy Dashain guys, bye bye, see you. तर कतिजनाको के भन्नु, दसैँ त गयो के भन्नु, लाइक कतिवटा आमाहरूको लाइफै गइसक्यो। Happy Dashain guys, bye bye, see you in another video, bye bye.